नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
शनिबारदेखि सुरु हुन लागेको एसिया प्यासिफिक सम्मेलन विवादमा तानिएको छ। आयोजक आयोजनाको उद्देश्य मात्रै होइन, सम्मेलनको सफलतामा सरकारले गरेको जोड र सरकारी स्रोत साधनको दोहनले जनमानसमा चरम असन्तोष बढेको छ।
आफूलाई जिसस क्राइष्टको छोरी दावी गर्ने कोरियाली महिला हक्जा हान मूनले प्रधानमन्त्री दम्पतिसहित करिब 1500 जोडीलाई आशीर्वाद दिएर एकीकृत चर्चको सदस्यका रूपमा स्वागत गर्ने ध्येय राखिएको छ र यसको मूल उद्देश्य धर्म प्रचार नै स्पष्ट हुन्छ। सम्मेलनमा सहभागी हुन आएका विशिष्ट भनिएका पाहुनाको पृष्ठभूमि पनि आलोचित छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। विवादास्पद एसिया प्यासिफिक सम्मेलन भोलिबाट, आयोजक आयोजनाको ध्येय र सरकारको सहभागितामा प्रश्नै प्रश्न, तथ्य भन्छ धर्म प्रचार नै उद्देश्य।
एसिया प्यासिफिक सम्मेलनका विशिष्ट पाहुनाको पृष्ठभूमि पनि विवादित, धर्म प्रचारदेखि निरङ्कुश र अलोकतान्त्रिक शासक अतिथि।
काठमाडौँ तराई द्रुत मार्ग निर्माण अगाडि बढाउने वातावरण बनाइदिन सेनाको संसदीय समितिलाई आग्रह। सेना भन्छ द्रुत मार्गका लागि खोकना नै उपयुक्त।
त्यति बेला जनताहरूले खोजेको चाहिँ मुआब्जा हो, त्यो चाहिँ सरकारले चाहिँ त्यसको निर्णय गर्नु।
चितवन मेडिकल कलेजले विद्यार्थीसँग सहमति गर्न मानेन, तोकिए भन्दा बढी शुल्क नलिन जिल्ला प्रशासन कार्यालयले काट्यो पत्र।
पठन पाठन लगायतका अन्य कुराहरूमा अवरोध नगर्न।
व्यवस्थित बधशाला नहुँदा बागलुङ खनिया घाटका स्थानीय मारमा सामान्य सफाईमा पनि ध्यान दिँदैनन् व्यवसायी।
कहिले सफा जस्तो गर्छन्, कहिले अब गर्दैन नि, अब सफा गर्छु भन्छन्। अनि।
र एपीएफलाई पराजित गर्दै 3 स्टार 2-0ले विजयी, पुलिसद्वारा एनआरटी 3-0ले पराजित।
हामी निरन्तर न्यूजमा छौं। चितवन मेडिकल कलेजले विद्यार्थीसँग सहमति गर्न नमानेर तोकिए भन्दा बढी शुल्क नलिन जिल्ला प्रशासन कार्यालयले पत्र काटेको छ। कलेजले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले तोकेको भन्दा 4 लाख रुपैयाँ बढी शुल्क मागेपछि आन्दोलित विद्यार्थीले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। शुल्कबारे कलेज प्रशासनले विद्यार्थीसँग सहमति गर्न नमानेपछि प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले कलेज सञ्चालकलाई पत्र नै काटेर तोकिएको भन्दा 1 रुपैयाँ पनि बढी शुल्क नलिन, विद्यार्थीलाई परीक्षा फारम भराउन तथा पठन पाठनमा अवरोध नगर्न निर्देशन दिएको हो।
निर्धारण गरेर नपठाएसम्म पठाएपछि त्यही बमोजिम हुने गरी हाललाई नलिन, आजैका मितिमा परीक्षा फर्म भर्ने व्यवस्था गर्न र पठन पाठन लगायतका अन्य कुराहरूमा अवरोध नगर्न र साथसाथै विद्यार्थी र अभिभावकहरूलाई कुनै पनि किसिमको दबाब सिर्जना नगर्न हुन भनेर मैले लिखित रूपमा निर्देशन दिएको छु कलेजलाई।
र कलेज प्रशासनबीच सहमति गराउने प्रयास गरेको थियो, तर कलेजका प्रतिनिधि अरुण कोइरालाले सहमति पत्रमा हस्ताक्षर गर्न नमानेपछि स्थानीय प्रशासनले पत्राचार मार्फत निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी बस्नेतले विद्यार्थीको गुनासोबारे अनुसन्धान भने जारी रहेको जनाउनु भएको छ। एसिया प्यासिफिक सम्मेलन व्यापक विवादमा फसेको छ, तर पनि सरकार अझै आफ्नो बचाउ गर्न भनी छोडेको छैन। विभिन्न तथ्य सार्वजनिक भए पनि उसले सम्मेलनलाई कुनै एक आइएनजीओको कार्यक्रम भनेर पन्छिरहेको छ, बरु ध्यान व्यवस्थापन र सुरक्षामा भएको दावी प्रस्तुत गरिरहेको छ। तथ्यगत प्रमाण सहितको एक रिपोर्ट।
सरकारले एसिया प्यासिफिक सम्मेलनमा आफू आयोजक भित्र भएको स्वीकार नगरे पनि यससँग सम्बन्धित विभिन्न तथ्यहरू छन्। तथ्य नम्बर 1, सरकार सहआयोजक होइन भन्छ, प्रमाण हो भन्छ। सरकारले सहआयोजक होइन भने पनि युनिभर्सल पिस फेडरेसनको आधिकारिक वेबसाइटमा भने सहआयोजक नै छ। यो सुरुमा राखिएको अफिसियल स्टेटमेन्ट हो जहाँ सहआयोजक लेखिएको थियो, जुन पछि हटाइयो, यो हामीसँग सुरक्षित नै छ। तथ्य नम्बर 2, यो निमन्त्रणा पत्रमा नेपाल सरकार र संसदको लोगो छ। यसमा आइक्यापको पनि लोगो छ। यसैमा फेरि यो दुईवटा लोगो पनि छ, एउटा युनिभर्सल पिस फर फेडरेसन र यससँग सम्बन्धित अर्को संस्था International Association of Parliamentarians for Peace हो। यी दुवै एक अर्कासँग सम्बन्धित छन्। सरकारले भने जस्तै आइक्याप यसको आयोजक हो भने यिनीहरूको नाम यहाँ किन राखियो? तथ्य नम्बर 3, सरकारका फरक फरक अभिव्यक्ति। संचार मन्त्री गोकुल बास्कोटा भन्छन्, सम्मेलनको नेपाल सहआयोजक होइन। परराष्ट्र मन्त्रालयका सहप्रवक्ता भन्छन्, लोगो प्रयोगबारे हामीलाई थाहा छैन। तथ्य नम्बर 4, आइक्याप आयोजक भनिए पनि उसको वेबसाइटमा कतै पनि यो समिटको बारेमा जानकारी छैन। उसको अफिसियल वेबसाइटले कतै पनि यो नेपालमा हुँदैछ भनेर भनेको छैन। आइक्यापको अक्टोबर 24 देखि 27 तारिकसम्म मस्कोमा आयोजना भएको स्ट्यान्डिङ कमिटीको बैठकमा समेत छलफल भएको कतै देखिएको छैन। तथ्य नम्बर 5, सरकारले एसिया प्यासिफिक समिटका समयमा सुरक्षा र अन्य व्यवस्थापनमा मात्र चासो राखेको बताएको छ। तर युनिभर्सल पिस फेडरेसनको वेबसाइटमा भने अक्टोबर 28मा सम्पन्न भएको मेयरहरूको भेलामा नै प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत रूपमा उपस्थित हुन भनेका छन् भनेर भनिएको छ। तथ्य नम्बर 6, अब यो हेर्नुहोस् समिटको तालिका। प्रधानमन्त्री केपी शर्मा ओली र उनका पत्नी नेपालभरिका मेयर दम्पतिलाई आशीर्वाद दिने कार्यक्रम छ। यो कार्यक्रम एकीकृत चर्च सदस्यहरूको एकताको लागि महत्त्वपूर्ण छ। तथ्य नम्बर 7, अब कुरा आउँछ आशीर्वाद कसले दिने। आशीर्वाद दिन नेपाल आएका छन् क्रिस्चियनका धर्मगुरु येशूका नयाँ छोरी भनेर दावी गरिरहेकी हक्जा हनमुन। उनले यसभन्दा अगाडिका विभिन्न कार्यक्रममा समेत आफू नै अबको मसिया हो भन्दै आएकी छिन्। तथ्य नम्बर 8, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यस कार्यक्रमको अध्यक्षको रूपमा छन्। कार्यक्रम आयोजनाका बारेमा आयोजित पत्रकार सम्मेलनमा समेत यो कार्यक्रम धर्म प्रसारको लागि होइन भने, तर यो भनाई हामीले प्रस्तुत गरेको तथ्यसँग मिल्दैन। यो तस्बिर हेर्नुहोस्। यहाँ जोसे दी भेनिसिया छन्। उनी आइक्यापका संस्थापक तथा वर्तमान अध्यक्ष पनि हुन्। उनी आफूलाई येशूको छोरी हुँ भन्ने हाक्जा हन मुनको पछाडि छन् र मुनि लेखिएको छ एकीकृत चर्च सर्कल भित्रका भनेर। यसले पनि जनाउँछ यी संस्था बीचको सम्बन्ध र उद्देश्य। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट रोहित केसी र अङ्गराज न्युपानेको रिपोर्ट।
काठमाडौँमा आयोजना हुन लागिरहेको एसिया प्यासिफिक सम्मेलन यतिखेर विवादित छ र यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि पूर्व परराष्ट्र मन्त्री एवं एकीकृत राष्ट्रवादी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ र साथसाथमा यस विषयमा निरन्तर रूपमा फलोअप रिपोर्टिङ गरिरहनुभएका हाम्रा टिभी जर्नलिस्ट रोहित केसी पनि न्युज रुमबाट यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँहरू दुवैजनासँग यस विषयमा विस्तृत कुराकानी गर्छौँ। सुरुवातमा स्वागत छ सर यहाँलाई न्यूज 24 टेलिभिजनमा। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अहिले जुन किसिमले यो विषय विवादित बनेको छ, काठमाडौँमा आयोजना गर्न लागि एसिया प्यासिफिक सम्मेलन, यस विषयमा चाहिँ यहाँले खुलेर फेसबुकमा नै स्ट्याटस लेखिदिनु भएको छ, जुन हिसाबले यो एउटा क्रिस्चियन धर्मको प्रचारबाजी हो र यो सम्मेलनको रात्रि भोजमा यहाँलाई पनि निम्त्याइएको थियो, त्यो डिनर चाहिँ मैले बहिष्कार गर्छु भन्नुभएको छ। सुरुवातमा त यहाँको त स्ट्याटसमै अलिकति प्रश्न पारौँ, प्रकाश पारौँ, के छ यहाँको धारणा, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् हामीलाई।
हो, भोलि प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले उहाँले भोज दिनुभएको थियो। त्यो भोजमा चाहिँ मैले बहिष्कार गरेकै हो। त्यसको कारणहरू छन्। तपाईँको मेन कारण के भने यो संस्था धार्मिक संस्था हो, धार्मिक संस्था हो र यो चाहिँ यो यसको नाम चाहिँ के भने यो सबै क्रिस्चियन धर्मलाई चाहिँ एक गराउने सङ्घको रूपमा यसले आफूले स्थापित गरेको हो।
हजुर,
यसको अङ्ग्रेजीमा यसलाई Holy Spirit Association for the Unification of World Christianity, यसको नाम चाहिँ यही हो। र यसको गुरु चाहिँ मुन हुनुहुन्थ्यो, जो कि नर्थ कोरियाबाट उहाँ चाहिँ क्रिस्चियन धर्म त्यहाँ प्रचार गर्दाखेरि 4 वर्ष उहाँ झ्यालखान पर्नुभयो। त्यसपछि उहाँ साउथ कोरिया आउनुभयो। साउथ कोरिया आएर उहाँले धर्म प्रचार, क्रिस्चियन धर्म प्रचार र र त्यसपछि उहाँले व्यापारमा दुइटै लाग्नुभयो र व्यापारमा लागेर अहिले यसको यो चर्च चाहिँ संसारको साथ धनी चर्च मध्येमा छ। यसले गर्ने व्यापारमा सिप बिल्डिङ छ, रियल इस्टेट छ, न्युयोर्कमा होटलहरू छन् र यसको चाहिँ हतियार बनाउँछ यसले र यसले यो अटोमा भयो, फार्मास्युटिकल्समा भयो, यसले हात नहाले कुनै विषय छैन।
हुन्छ लोहनीज्यू,
अमेरिकामा मात्रै दुई बिलियन डलर यसको सम्पत्ति छ अघि।
हुन पक्कै पनि लोहनीज्यू, अब
यसरी यो धर्म र व्यापार दुइटै सँगसँगै लग्ने संस्था हो यो।
यतिखेर चाहिँ यहाँ निम्त्याइएका जति पनि पाहुनाहरू हुनुहुन्छ उहाँहरूको ब्याकग्राउन्डको विषयलाई लिएर पनि यतिखेर विवाद देखिएको छ।
र अहिले
यद्यपि सरस्वती रूपमा चाहिँ यो क्रिस्चियन धर्मको प्रचारको लागि राखिएको कार्यक्रम हो भनिए तापनि यसको आयोजक जुन आइएनजिओ छ, त्यसै गरी जुन युनिभर्सल पिस फेडरेसन छ, यो पिस फेडरेसनले चाहिँ के भनेको छ भने विशेष गरी विश्वव्यापी रूपमा हामी गरिबी, आतंकवाद, खाद्य सुरक्षा र जलवायु परिवर्तनको हकमा काम गर्ने संस्था हौ र त्यसकै सन्दर्भमा पारस्परिक समृद्धि।
ठिक छ, ल यो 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 यसको चाहिँ मेन इन्ट्रेस्ट भनेको धर्म प्रचार हो। र यसले म यहाँ मात्रै भन्दिनँ, अमेरिका जस्तो देशमा त्यहाँको दक्षिणपन्थीहरूलाई सहयोग गरेको छ, त्यहाँको उनीहरूको लिस्टहरू हेर्नुहोस् र त्यहाँको कम्युनिजम विरोधी सङ्गठनहरूलाई यसले नियुक्त गरेको छ, त्यसले त्यहाँ सहयोग गरेको छ, लाखौँ लाख डलर सहयोग गरेको छ। भन्नुको मतलब यो धर्म प्रचार मात्र होइन कि यसको तिनवटा छ, एउटा कन्फ्युससको धारणा, एउटा क्रिस्चियनिटी र एउटा एन्टाई कम्युनिजम, यी तिनटाको सम्मिश्रण हो। र त्यसलाई अगाडि लैजानको लागि नाम चाहिँ नयाँ नयाँ नाम राखे मात्रै हो अघि, तर उनीहरूको मेन कुरा चाहिँ यो तिनवटा कुरा हो, कम्युनिजमको विरोध, क्रिस्चियनिटी धर्मको प्रचार, यो चाहिँ मुख्य हो, यो मुख्य हो।
हजुर
र यो सम्मेलन गरेको, यो सम्मेलनमा उनीहरूले लेखेकैमा छ, यो सम्मेलनमा के भने यो नेपालमा गरिने सम्मेलनले हाम्रो सङ्गठनको बजारीकरण गर्नको लागि मद्दत गर्दछ भनेर
हुन्छ लोहनीज्यू, म यहाँसँग फेरि जोडिनेछु।
भनेको मतलब।
यतिखेर हामीसँग के छ भने यो विषयमै निरन्तर रूपमा फलोअप रिपोर्टिङ गरिरहनुभएका हाम्रा टिभी जर्नलिस्ट रोहित केसी हुनुहुन्छ हाम्रो न्युज रुममा। सरकारको संलग्नता के हो त यस सम्बन्धमा चाहिँ नि सम्बन्धित निकाय, जिम्मेवार निकायहरूले चाहिँ कस्तो किसिमको जवाब दिएछन्, एकैछिन हामी उहाँसँग जोडिन्छौँ, त्यसपछि फेरि यहाँलाई जोड्नेछौँ। रोहितजी,
स्मृति।
हजुर रोहितजी, जस्तो अहिले चाहिँ एक हिसाबले एउटा समूह छ यो सम्मेलनको खुलेरै विरोध गरिरहेको छ, यसबीचमा सरकारको संलग्नता कम होइन, सरकारले जुन किसिमले यो सम्मेलनले गरेको कार्यक्रममा औपचारिक रूपमै सहभागिता जनाएको छ, यसले चाहिँ सरकारले स्पष्ट जवाब दिन नसकेको भन्ने पनि छ। अब यसो भनिरहँदा यहाँले प्रत्यक्ष कुराकानी गर्दाखेरि सम्बन्धित निकायले जवाफ के दियो, के छ उनीहरूको जवाफ?
स्मृति, पक्कै पनि यसका बारेमा हामीले विविध रूपमा चाहिँ खोजी गरेका छौँ र खास गरी हामीले सरकारका धारणाहरू पनि जान्ने प्रयत्न गरेका छौँ। हामीले यसभन्दा अगाडि मन्त्रीपरिषदका निर्णयहरू सार्वजनिक गरिरहँदा सञ्चार मन्त्रीलाई पनि यसबारेमा हामीले सोधेका थियौँ कि नेपाल यसको सहआयोजक हो कि होइन, तर सरकारले नकारेको छ। उसले भनेको छ नेपाल सहआयोजक होइन, हामी सहयोग गर्न उद्धत छौँ भनेर भनेको छ। त्यसमा व्यवस्थापकीय विषयहरू छन्, आतिथ्यताका विषयहरू छन्, शिष्टाचारसँग जोडेर र सुरक्षालाई उसले चाहिँ केन्द्रित गरेको छ। तर अब यसमा हामीले जान्नुपर्ने विषय के छ भने यसभन्दा अगाडि यो युनिभर्सल पिस फर फेडरेसन भन्ने जुन संस्था छ, गैर सरकारी संस्था आइएनजिओ, यसले आफ्नो वेबसाइटमा चाहिँ नेपालले यसमा सहआयोजकको भूमिका खेल्दैछ भनेर एउटा स्टेटमेन्ट नै जारी गरेको थियो। पछि यो विरोध भएपछि उसले हटायो र अहिले पनि हामीले अरू तथ्यहरू पनि देख्न सक्छौँ, जस्तो कि निमन्त्रणा पत्र, अहिले प्रेस पास लगायतमा पनि संसदको लोगो राखिएको छ, नेपाल सरकारको लोगो राखिएको छ र अन्य जस्तो आइक्यापको लोगोसँगै अन्य यो युनिभर्सल पिस फर फेडरेसन नेपालसँगै अर्को संस्थाको लोगो पनि राखिएको छ। यस हिसाबले सरकारले होइन भनिरहेको छ, तर तथ्य र प्रमाणले चाहिँ हो भनेर पुष्टि गरिरहेको स्थिति चाहिँ छ, जसलाई सरकारले चिर्न सकिरहेको छैन। यसमा
जस्तो काठमाडौँमा सम्मेलन हुँदैछ, काठमाडौँमा चल्ने सवारी साधनमा जोर बिजोरकै उसले त्यो नियम लागू गरिदियो, सरकारले नै आयोजना सम्मेलन गरेको जस्तै यो कारणले पनि देखिन आएको हो। यद्यपि आजबाट यो जोर बिजोरको प्रक्रियालाई भने रद्द भएको सरकारले जानकारी पनि गराएको छ। अब एकैचोटि लोहनीज्यूसँग एकैछिन म जोडिन्छु। लोहनीज्यू, जस्तो अहिले के भयो भने हुन त अब सरकारले पनि नकारेको छ यो विषयलाई सरकारले हामीले सहभागिता जनाएका होइनन्, हामीले चाहिँ सपोर्ट गर्न खोजेको होइन, एक किसिमले चाहिँ एउटा जिम्मेवारी वहन मात्रै गरेका हौँ भनेर बच्न खोजेको अवस्था छ। अब यहाँले भनिरहँदाखेरि फेरि के पनि कुरा आएको छ भने सरकार समर्थित पक्षको चाहिँ यस किसिमले जसले विरोध गर्दैछन् नि ती विरोधीहरूले चाहिँ पोलिटिकल युगको कारणले गर्दाखेरि यस किसिमको स्तन देखाइरहेका छन् भनेको छ। अब जस्तो यहाँकै पार्टी पनि विगत लामो समय चाहिँ हिन्दू धर्म समर्थित भनेर चिनिएको हो, अब अहिले क्रिस्चियन धर्मको प्रचार गर्नको लागि यो सम्मेलन हुँदैछ भनेपछि एकतिर पोलिटिकल इगो, अर्कोतर्फ चाहिँ धर्मको जुन एउटा लडाइँ हो, त्यो कारणले गर्दा पनि यस्ता कुराहरू चाहिँ बढी आए भन्ने छ।
हिन्दू अथवा अरू कुनै धर्मको कुरा होइन कि हामी वास्तवमा मलाई व्यक्तिगत भन्नुहुन्छ भने म सबै धर्मको सम्मान गर्छु। तर यहाँ के छ भनेदेखि चाहिँ यो उहाँहरूले चाहिँ यो हामीहरूले सहभागिता छैन भन्नुहुन्छ भने लेखेका ब्रोसरहरूमा उहाँहरूको सहभागिता भनेर लेखेको छ। र उप प्रधानमन्त्री गएर एयरपोर्टमा लिन जानुहुन्छ, सारालाई एकदम चाहिँ अफिसियली लिएर आउनुहुन्छ, सबलाई लगेर चाहिँ प्रधानमन्त्रीहरू भेट्न जानुहुन्छ र प्रधानमन्त्री उहाँका श्रीमती लगायत सारा कर्मचारीहरूका दम्पतिहरूलाई लगेर आशीर्वाद लिन लैजानुहुन्छ। यसलाई सहभागिता नभएर के भन्ने भन्दाखेरि त यो त के भने यो त एउटा यो देशमा चाहिँ यो देशमा उहाँहरूले के गराउन खोज्नु भएको हो, यो के मेसेज दिन खोज्नु भएको हो, यसले के नेपाललाई लाभ भएको छ? यो त खालि नेपालको यो बुद्ध र हिन्दू धर्मको सम्मिश्रण भएको नेपालमा एउटा अर्को विरोधाभास र विरोध सत्तामा बसेर ल्याउन खोजिराख्नु भएको छ उहाँहरूले।
हुन्छ लोहनीज्यू, अब समय कम छ,
आशीर्वाद लिनुपर्ने भए पनि लामासित लिएको भए हुन्थ्यो अथवा कुनै पण्डितसित लिएको भए हुन्थ्यो।
अन्त्यमा चाहिँ यहाँले अब जसरी चाहिँ परराष्ट्र मन्त्रीको भूमिकामा पनि रहेर जिम्मेवारी वहन गर्नुभएको कूटनीतिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ अहिले काठमाडौँमा आयोजना हुन लागेको यो एसिया प्यासिफिक सम्मेलनको महत्त्व देख्नुहुन्छ अथवा के भन्न सकिने अवस्था छ, के भन्नुहुन्छ?
पटक्कै देख्दिनँ म। एउटा यो लहर हो, एउटा व्यक्ति एउटा सरकारको यो दृष्टिविहीन सरकारको लहर हो। र मलाई के लागेको छ भने कम्युनिस्टलाई संसारभरि विरोध गर्ने यसको चाहिँ यो उद्देश्य, यो धर्मको यो सङ्गठनको उद्देश्य छ, यसले गरेको छ। यस्तो सङ्गठनलाई नेपालमा कम्युनिस्ट सरकारले यसरी समर्थन गरेर सहयोग गरेर ल्याउनुको मतलब यो संस्थासित आर्थिक लाभ देखेको छु मैले। उहाँले चाहिँ आर्थिक लाभको लागि नेपाल कम्युनिस्ट पार्टीले लागेको हो यो।
हुन्छ, यही भनाइमा हामी अलिकति स्पष्ट पार्न चाह्यौँ हाम्रो टिभी जर्नलिस्टसँग रोहितजी। जस्तो यति बेला चाहिँ के भनिएको छ भने सम्मेलनमा क्रिस्चियन धर्मावलम्बी मात्रै होइन, हिन्दू, बौद्ध र मुस्लिम धर्मावलम्बीहरू पनि सहभागिता रहनेछ, उहाँहरू धर्म यी विभिन्न धर्मका धर्मगुरुहरूको सहभागिता रहनेछ भनिएको छ। अब यो हिसाबमा हेर्ने हो भने चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसार मात्रै भन्दा पनि सम्पूर्ण धार्मिक गुरुहरू उपस्थित हुने हुँदा चाहिँ एक किसिमले धार्मिक सहिष्णुताको कार्यक्रम हो पनि भन्न सकिने अवस्था छ, अथवा त्यो क्रिस्चियनिटीको कुरालाई ढाकछोप गर्नको लागि केही धर्मगुरुहरूलाई अन्य धर्मका धर्मगुरुहरूलाई बोलाइएको हो।
एक सुन्नुहोस्, एक यो ढाकछोप गर्नको लागि हो। दोस्रो यहाँ आशीर्वाद दिने कसले? आशीर्वाद दिने कसले भने यो धर्मको गुरुमाताले दिने हो आशीर्वाद, गुरुमाताले दिने हो आशीर्वाद। उहाँले उहाँ आशीर्वाद दिनको लागि नेपालका 1500 पढे यहाँका चाहिँ इलाइट्सहरू, यहाँका चाहिँ सम्पन्न वर्गहरू सब गएर टाउको थाप्न जाने के को लागि? के को लागि यो? कोही कसको लागि गर्न खोज्यो यो? यो त खालि के भने मैले तपाईँहरूलाई सहयोग गरेको छु भने भोलिको अवस्थामा हामीलाई पनि सहयोग गर्नुहोस् तपाईँले भनेर माग्या हो यो।
हुन्छ, हामीले आयोजकलाई पनि यस विषयमा खबरदारी गरेका छौँ, उहाँहरूलाई पनि सोधेका छौँ। प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्ट रोहित हुनुहुन्छ। रोहित, जस्तो के जवाब पाउनुभयो जुन विषय छ क्रिस्चियन धर्म र अन्य धर्मका गुरुहरू पनि छन् भन्दाखेरि एउटाले चाहिँ नि एउटा मात्रै धर्म प्रचार गर्न खोजियो भनिएको छ, अर्को चाहिँ धार्मिक सहिष्णुताको पनि विषय छ भनिएको छ, कुरा चाहिँ के हो?
अब यसमा पक्कै पनि स्मृति यो कुरासँग केही तथ्यहरू जोड्नु पर्ने आवश्यक देखिन्छ। जस्तो कि युनिभर्सल पिस फेडरेसन भन्ने जुन खालको यो आइएनजिओ छ, यससँग सम्बन्धित अरू विभिन्न संस्थाहरू छन्, धार्मिकसँग सम्बन्धित अन्य संस्थाहरू पनि रहेछन्। जस्तो International Association of Parliamentarians for Peace भन्ने पनि संस्था योसँग जोडिएको छ। यसले पनि अब यी अन्य विविध जो संसदसँग जोडिन्छ, कानुनसँग जोडिन्छ, यो विषयमा काम गर्दो रहेछ। लगायत अन्य संस्थाहरू पनि रहेछन् जसले यी विषयहरूमा पक्ष पोषण गर्दो रहेछ, जो संस्थासँग र संस्थाको उद्देश्यसँग सम्बन्धित छ। जस्तो अहिलेको एउटा चाहिँ महत्त्वपूर्ण रूपमा राखिएको विषय के पनि छ भने हक्जा हान मून भन्ने जो चाहिँ येशूको चाहिँ अब नयाँ छोरीका रूपमा चाहिँ हुँ भनेर आफूलाई मसिहाको रूपमा दावी गरिरहेकी छिन्, उनले प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई चाहिँ आशीर्वाद दिने भनेर एउटा चाहिँ त्यो सेसन नै राखिएको छ। यसको अर्थ के पनि हुन्छ भने नेपालमा जुन खालको उद्देश्य तय गरिएको छ त्यो चाहिँ यो स्टेटलाई चाहिँ यो सर्कलभित्र जुन खालको मेम्बरसिप चाहिँ बाँड्ने उनीहरूको एउटा मोटो अथवा उद्देश्य छ त्यो सर्कलभित्र आबद्ध गर्ने एउटा हेतुका जुन खालको एउटा चाहिँ उनीहरूको लक्ष्यसँग केन्द्रित भएर आएको छ त्यसमा जोड्ने उनीहरूको रणनीति हो भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुने गर्दछ। आज पनि हामीले त्यो तथ्यहरू केलाउने प्रयास गऱ्यौँ, त्यसमा योसँग सम्बन्धित संस्थाहरूसँग यसका अन्य विषय र विविध उद्देश्यहरू जान्ने प्रयास गऱ्यौँ। यो सबैले के पुष्टि गर्दछ भने यहाँ आएर एउटा वर्तमान गम्भीर विषयका विभिन्न चाहिँ शीर्षकमा छलफल पनि गर्ने सँगसँगै आफ्नो धर्मको बीज पनि यहाँ रोपेर अब चाहिँ यसलाई अगाडि बढाइयो भनेर अन्तर्राष्ट्रिय जगतमा अथवा योसँग सम्बन्धित अन्य ठाउँमा चाहिँ त्यो सन्देश फैलाउने भन्ने खालको उद्देश्य जोडिएको चाहिँ पायो स्मृति।
हुन्छ, एउटा उद्देश्यको आडमा अर्को कुनै भित्री उद्देश्य प्रचार प्रसार गर्न खोजियो भन्ने चाहिँ मुख्य चासोको विषय हो। हुन्छ, हस् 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 हस्, धन्यवाद रोहितजी यहाँलाई जानकारीको लागि।
हो, त्यही विषय नै जोडिएको छ।
साथसाथमा यति बेला हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री एवं एकीकृत राष्ट्रवादी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीज्यू। उहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। काठमाडौँमा हुन लागेको एसिया प्यासिफिक सम्मेलनको विषय यतिखेर विवादमा मुछिएको छ। यो विवादित विषयमा हामीसँग कुराकानी गर्दै अब मेन न्युज। इसाई धर्मावलम्बी अन्तर्गत क्याथोलिक पक्षधरका समूहको एसिया प्यासिफिक सम्मेलन भोलि सुरु हुँदैछ। धर्म प्रचारको उद्देश्यमा सरकारको जोडबलका कारण नेपालमै सम्मेलनको आलोचना भइरहँदा सहभागी हुने विशिष्ट भनिएका व्यक्ति पनि विवादबाट अछुतो भने छैनन्। एक रिपोर्ट।
काठमाडौँमा शनिबार हुने दुई दिने एसिया प्यासिफिक सम्मेलनलाई वर्तमान महत्त्वपूर्ण चुनौतीको सम्बोधन, परस्पर निर्भरता, पारस्परिक समृद्धि र सार्वभौमिक मूल्य नामाकरण गरिएको छ। आवरणमा नाम जे दिइए पनि सम्मेलन इसाई धर्मकै प्रचारमा केन्द्रित हुने देखिन्छ। सम्मेलनमा सहभागी हुने विशिष्ट व्यक्ति फिलिपिन्सकी उपराष्ट्रपति मारिया लियोनर रोबेडो। क्याथोलिक धर्मकी अनुयायी रोबेडोले धर्मलाई मजाक बनाउन नहुने धारणा राख्दै आएकी छिन्। आमन्त्रणको उद्देश्य क्याथोलिक धर्मप्रति उच्च सम्मान जताउनु। म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी बौद्ध धर्मकी अनुयायी भए पनि पारम्परिक जिसस र म्यारीको विषयमा अध्ययन अनुसन्धान गरेको। रोहिङ्ग्या समुदायमाथि म्यानमार सरकारले गरेको दमनका कारण आलोचित। आमन्त्रणको उद्देश्य विषयगत अध्ययन अनुसन्धानको सम्मान। पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राज गिलानी राष्ट्रपति असिफ जरदारी र बेनजीर भुट्टोलाई लगाइएको भ्रष्टाचारको आरोपमा मौन बसेको आरोप, अदालतको अवहेलना र शक्ति दुरुपयोग गरेको आरोप। आमन्त्रणको उद्देश्य आर्थिक रूपान्तरणमा अहम भूमिका खेलेको। भारतका पूर्व प्रधानमन्त्री एचडी देवगौडा सन् 2008मा भारतको कर्नाटक ओडिसा क्षेत्रमा इसाई विरुद्धको अभियान मत्थर पार्न सफल। आमन्त्रणको उद्देश्य इसाई धर्म विरुद्धको अभियान मत्थर गरेको प्रति सम्मान। अफगानिस्तानका पूर्व उपराष्ट्रपति करिम खालिदी विवादका खासै विषय सार्वजनिक भएका छैनन्। आमन्त्रणको उद्देश्य शान्ति प्रक्रियामा खेलेको भूमिकाको उच्च सम्मान। कम्बोडियाका प्रधानमन्त्री हुनसेन निरङ्कुश र अलोकतान्त्रिक प्रधानमन्त्री, गैरकानुनी हत्या, यातना, स्वेच्छाचारी पक्राउ र सङ्घ संस्थालाई प्रतिबन्ध लगाएको आरोप। आमन्त्रणको उद्देश्य इसाई धर्म प्रचार गर्न सहज हुने विश्वास। फिलिपिन्सका पूर्व सभामुख जोसे भेनेसिया र आइक्यापका अध्यक्ष। 5 पटक फिलिपिन्सको सभामुख बनेका भेनेसिया आफैमा विवादित व्यक्ति। आइक्यापका अध्यक्ष भेनेसिया भए पनि वेबसाइटमा भने उल्लेख नगरिएको। सम्मेलनको आयोजनाका लागि अतिथि बोलाउने कार्यक्रमको खाका तयार पार्ने डिजाइनर। आमन्त्रणको उद्देश्य इसाई धर्म प्रचार। कोरियाली हक्जा हान मून पति सन म्योङ मुनको मृत्युपछि युनिफिकेसन चर्चको बागडोर कब्जा। पतिले लेखेका किताबलाई आफू अनुकूल सच्याएको आरोप। विभिन्न देशमा सभा समारोह गर्दै धर्म परिवर्तन गराउन खर्च गर्ने गरेको आरोप। आमन्त्रणको उद्देश्य आफूलाई येशूको छोरी घोषणा गर्न सहज हुने आशा। यी बाहेक पहिलो पटक नेपाल आइपुगेका नाउरुका राष्ट्रपति बारुन वाका, सामोआ आइल्यान्डका राजा भालेतो स्लोवी द्वितीय, तुइमाले आलिफानो, एलिस आइल्यान्डका प्रधानमन्त्री एनेले सापोआगा र तुभालुका गभर्नर इयाकोवा टाइए इटाइलेलीको उपस्थितिमाथि पनि प्रश्न तेर्सिएको छ। नाम नसुनिएका र नेपालको द्विपक्षीय सम्बन्ध समेत नभएका मुलुकका प्रमुखको उपस्थिति शङ्कास्पद देखिन्छ। TV journalist Pradeep Raj Dahal, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माण अगाडि बढाउने वातावरण बनाइदिन आग्रह गरेको छ। संघीय संसदको विकास तथा प्रवृत्ति समितिको बैठकमा नेपाली सेनाले खोकनावासीलाई मुआवजाको व्यवस्था गरेर द्रुत मार्गको काम सहज ढंगले अगाडि बढाउने वातावरण बनाइदिन आग्रह गरेको हो। उचित मुआवजा र सम्पदा संरक्षणको माग गर्दै खोकनावासीले निर्माणमा असन्तुष्टि जनाइरहेका बेला सेनाले द्रुत मार्गको प्रस्थान बिन्दु पनि खोकना नै उपयुक्त हुने स्पष्ट पारेको छ। बुङमतीवासीले फर्सीडोललाई प्रस्थान बिन्दु बनाउने सहमति कार्यान्वयन गर्न दबाव दिइरहेका बेला सेनाले खोकनामै जोड दिएको हो।
खोकनाको मेन इन्टेन्ट भनेको मुआब्जा हो उहाँहरूको, किनभने यो खोलाको किनारे किनारे जान्छ, जाँदाखेरि यसले चाहिँ 3% भन्दा तल मात्र टोटल चाहिँ 16 स्क्वायर किलोमिटरको 3% ल्यान्ड मात्रै त्योभन्दा तल फास्ट्यागले अकुपाई गर्ने हो, अर्थात् ओगट्ने हो। त्यसमा चाहिँ केही पर्सेन्ट सरकारी जमिन छ, केही पर्सेन्ट गुठी जमिन छ। पिपुलहरूको जमिन भनेको 2.2% मात्रै हो। त्यसले गर्दा जनताहरूले खोजेको जो मुआब्जा हो त्यो चाहिँ सरकारले चाहिँ उचित निर्णय गर्नुपर्ने हो।
सेनाले द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन माघभित्र तयार हुने भन्दै पुल, टनेल र ढलको निर्माण एकैसाथ अगाडि बढाइने समितिलाई अवगत गराएको छ। बैठकमा समितिका सदस्यले ढिलाइ नगरी तोकेको समयमै पारदर्शी रूपमा निर्माण सक्न सेनालाई सचेत गराएका थिए।
टेन्डर प्रक्रिया एकदमै पारदर्शी ढङ्गले अगाडि बढोस् र समयमा सकेर, जसरी अहिले नेपाली सेनाको तर्फबाट हाम्रो जज साहबले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो समयमा सकेर एउटा उदाहरणीय काम नेपाली सेनाले प्रस्तुत गर्न सकोस् ताकि नेपालको पुनर्निर्माण गर्ने काममा नेपाली सेना एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने कुरा त्यसले स्थापित।
त्यो चाहिँ नि जुन कटिङको क्षेत्रमा मात्रै होइन, त्यो चाहिँ नि टनेलमा पनि एउटा डिपिआर छिटो गराउन लाग्नु पर्यो। अर्को कुरा चाहिँ यो चाहिँ नि ब्रिज र टनेलको कुरामा पनि छिटो गरेर सँगसँगै कामहरू पिस पिसमा टेन्डरहरू, जस्तो कि सडकको टेन्डर भयो, त्यसको कटिङको टेन्डर भयो, पिचको टेन्डर भयो, टनेलको टेन्डर भयो, त्यसपछि यो ब्रिजको टेन्डर भयो, यी सबै किसिमको कामहरू एकैचोटि हामीले सुरु गर्नुपर्ने हुन्छ।
सरकारले 4 वर्षभित्र सक्ने गरी द्रुतमार्ग निर्माण जिम्मेवारी नेपाली सेनालाई दिएको छ। तर ललितपुरको खोकना र बुङमतीवासीले मुआवजाको व्यवस्था नगरिएको भन्दै द्रुतमार्गको काम अगाडि नबढाउन दबाव दिँदै आएका छन्। अब प्रसंग बाइट अफ the डेको। सरकार र सत्तारूढ दलका नेता संचारकर्मी विरुद्ध उत्रिन थालेका छन्। बिहिबार मात्र संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचारकर्मीलाई घुमाउरो धम्की दिनुभएको थियो। आजै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि संचार माध्यमले पत्रकारिताको प्लेटफर्म दुरुपयोग गरेको बताउनुभयो। उहाँले दुरुपयोगलाई नियन्त्रण गर्न पत्रकार स्वयं र सरकारले कडा कदम चाल्नुपर्ने अभिव्यक्ति दिनुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
Bite of the Day का साथमा ISMT College, Gairigaun, Tinkune, Kathmandu. The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu. WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu. Study in Australia, the Next Education Consultancy, Putali Sadak, Kathmandu.
हामी सबै राजनीतिक पार्टीहरूको लागि यो दुःखद कुरा हो कि सञ्चार माध्यमले जुन ढङ्गले चाहिँ आफ्नो मिडियाको फोरमको दुरुपयोग गरिराखेको छ, त्यो लोकतन्त्रको लागि र सभ्य समाजको लागि उपयुक्त कुरा होइन। यसलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न एकातिर त्यो क्षेत्रमा काम गर्ने साथीहरूले नै आचार संहिताको आफ्नो चाहिँ मान्यताभित्र, परिधिभित्र बस्ने गरी आफूलाई सोच्नुपर्छ भने अर्कोतिर राज्यले पनि यसबारेमा चाहिँ ध्यान दिन जरुरी छ।
अब 24 हेल्थ।
24 Health का साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
नेपालमा 31,020 जना HIV संक्रमित रहेको सरकारी तथ्याङ्क रहेको छ। संक्रमितले नियमित रूपमा औषधि सेवन नगर्दा हरेक वर्ष मृत्युदरमा वृद्धि भइरहेको छ। वैदेशिक रोजगारीबाट फर्किएकामा HIV positive हुने क्रम पनि बढेको अध्ययनले देखाएको छ। एक रिपोर्ट।
यिनी म्याग्दीका 30 वर्षीया कृष्ण सुनुवार असोजमा बिरामी भएपछि परीक्षणको क्रममा HIV positive देखियो।
हाल यिनी टेकु अस्पतालमा उपचाररत छन्। 4 वर्ष अगाडि कृष्णकी श्रीमती वैदेशिक रोजगारको लागि कुवेत गएकी थिइन्। श्रीमतीले ल्याएको एचआईभी यिनलाई सर्यो। रोगसँगै दम्पतिको सम्बन्ध पनि टुट्यो। आर्थिक अवस्था अत्यन्त कमजोर रहेको कृष्णका 2 छोरा छन्। 30 वर्षको उमेरमै यिनको जीवनमा पहिरो गयो। एचआईभी संक्रमितलाई सहयोग गर्न भन्दै धेरै संघ संस्था खुलेको सुनेका कृष्णले सहयोग भने कतैबाट पनि पाएका छैनन्। कृष्णकी आमा भन्छिन्, भरथेक गर्ने कोही भएनन्।
नै अब सरकारबाट अहिले एक त कपडा दिनुभएको छ, अनि पिठो अलिकति पिठो दिनुभएको छ अहिले, अनि त्यो कुरा केही पाइएको छैन।
वर्षेनी करोडौं लगानी भए पनि नेपालमा एचआईभी संक्रमितको अवस्था भयावह रहेको सरकारी निकाय नै स्वीकार छ। तुलनात्मक रूपमा मध्य र सुदूरपश्चिममा संक्रमणको दर उच्च छ।
एक्सपेक्टेड लेभल सामान्यतया जति हुनुपर्ने त्योभन्दा एकदम एक्सेसिभ रेटमा आयो भने त्यसलाई हामी महामारी भन्छौँ होइन। अब यो एड्स चाहिँ वास्तवमा महामारीको अवस्थामा छ र यो विश्वभरिको एउटा ग्लोबल प्रब्लम हो।
सिरिन्जद्वारा लागू पदार्थ लिने यौनकर्मी, तिनका ग्राहक, पुरुष समलिङ्गी, तेस्रो लिङ्गी र पछिल्लो समय वैदेशिक रोजगारीमा गएका एचआईभी संक्रमणको उच्च जोखिममा छन्। उता एचआईभी संक्रमितलाई भर्ना नै गरेर उपचार गरिरहेको शुक्रराज अस्पताल टेकु भने बजेट अभावमा छ।
रोग पत्ता लगाउँदा बित्तिकै हामीले औषधि दिन्छौँ। अहिले हाम्रो समस्या भनेको उहाँहरूले औषधि खान नमान्ने। अब उहाँहरूले म हेर्दा सन्चै छु, म किन खाने भने हेर्दाखेरि त बिरामी त हुँदैन, एचआइभी भाइरस छिर्दा बित्तिकै रोग आउनु त होइन। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ अलिक काउन्सिलिङ चाहिँ गर्नुपर्ने आवश्यकता छ। अब हामीलाई यहाँ समस्या त छ, किनभने ल्याब फ्री भनेर टिचिङ हस्पिटलबाट यहीँ पठाइदिनुहुन्छ, वीर हस्पिटलबाट यहीँ पठाउनुहुन्छ, देशभरिबाट यहीँ आउनुहुन्छ। हामीलाई एनसिएससीले सपोर्ट गर्ने भनेको कति 4-5 लाख पैसा छ, अब 40 लाख चाहिँ खर्च लाग्छ वर्षमा। अब अस्पताल टेकु हस्पिटल कसरी सस्टेन गर्ने?
नेपाल सरकार, ग्लोबल फण्ड, विश्व स्वास्थ्य संगठन लगायत संस्थाले एड्सको प्रकोप घटाउन अर्बौं रकम खर्च गरिसकेका छन्, तर खर्च भए अनुरूप प्रतिफल भने देखिएको छैन। उपचारमा सहयोग पाएका संक्रमितको अवस्था पनि नाजुक छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बागलुङ नगरपालिका वडा नम्बर 1 खनिया घाटमा बदशालाको समस्या रहेको छ। बदशाला व्यवस्थित नहुँदा आसपासमा दुर्गन्ध फैलँदै गएको छ, जसका कारण मानव स्वास्थ्यमा नै प्रतिकूल असर पर्न थालेको छ। एक रिपोर्ट।
काली गण्डकी नदीमाथि रहेको अव्यवस्थित बधशालाबाट निस्कने दुर्गन्ध मालढुङ्गादेखि बागलुङ सदरमुकाम आउने सडकसम्म फैलने गर्छ। मासु काटेर जथाभावी फाल्ने प्रवृत्ति बढ्दै गएको छ। व्यवस्थित बधशाला निर्माणका लागि स्थानीयले पटक पटक आग्रह गरे पनि सरोकारवाला निकायले वास्तै गर्ने गरेको छैन। एकातिर मासु व्यवसायीको मनोमानी, अर्कोतर्फ नियामक निकायको उदासीनताले बागलुङ खनिया खाँटका स्थानीय प्रभावित बनेका छन्।
समस्या त अब यहाँ दुर्गन्ध हुन्छ के अरे धेरै जसो। अब हामी यहाँ काम गर्दाखेरि पनि अब गन्ध आइरहेको छ, यसो बाटोमा हिँड्दा पनि गन्ध बढी आइरहेको छ। फोहोर गर्छ बाटो बाटो, अब हड्डीहरू खुट्टाहरू चाहिँ अब कुकुरहरूले घिसार्छ। यी बाटो बाटो यता यता पनि छन् अहिले हड्डीहरू। अब समस्या त छ अब यहाँ।
बधशालाको अव्यवस्थाले स्वास्थ्यमा प्रतिकूल असर पार्ने चिन्ता त स्थानीयमा छँदैछ भने आवत जावत गर्नसम्म कठिन हुने गरेको छ। बधशालाको सामान्य सफाईमा पनि व्यवसायीले ध्यान पुर्याउन सकेका छैनन्।
गनाउँछ, कुकुरले ल्याउँछ, यहीँ फाल्छ घर वरिपरि। अब नकाट्न भन्दाखेरि मान्दै मान्दैन।
अब तिनीहरूले के गर्छन् भने कहिले सफा गरे जस्तो गर्छन्, कहिले अब गर्दैन नि, अब सफा गर्छु भन्छन्, अनि त्यहाँबाट फेरि फालिहाल्छन्, छोड्छन्। अब के गर्ने?
बधशालाको अव्यवस्थाको मारमा सबैभन्दा बढी पोखरा बागलुङ सडक निर्माणका क्रममा विस्थापित बनेका 14 माझी परिवार प्रभावित बनेका छन्। आर्थिक वर्ष 2072-73 मा पशु पंक्षी विकास मन्त्रालयको सहयोगमा मासु व्यवसायी बाबुलाल साक्य र राहुल बोहराले 10 रोपनी जग्गा लिजमा लिएर बधशाला निर्माण गरे पनि अहिले बन्द छ। बिजुली र पानीको अभाव भएपछि बधशाला बन्द भएको थियो।
मासु व्यवसायीले पनि बधशालामा मासु काट्दा तिर्नुपर्ने भाडा महँगो भएको भन्दै खुल्ला रूपमा काट्ने गरेका छन्। व्यवसायीको लापरवाही र स्थानीय तहको उचित व्यवस्थापन गर्न नसक्दा मालढुङ्गा हुँदै बागलुङ भित्रने पर्यटकलाई समेत शास्ति हुने गरेको छ। अव्यवस्थित बधशालाकै कारण वृद्ध वृद्धा र बालबालिकामा श्वास प्रश्वास समस्या, शरीर चिलाउने जस्ता समस्या देखिने गरेको छ। स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी सञ्चालन भएका बधशालाको तत्काल व्यवस्थापन हुनु आवश्यक छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
म्याग्दीको मंगला गाउँपालिकामा प्राङ्गरिक मल उत्पादन केन्द्र स्थापना गरिएपछि युवाहरू आकर्षित बनेका छन्। स्वदेशमै काम गर्न सक्ने उदाहरण बनेका युवाले आफ्नै जिल्ला र पोखरालाई प्राङ्गरिक मलको बजार बनाएका छन्। एक रिपोर्ट।
तेजेन्द्र आचार्य, भविलाल सुवेदी र दलबहादुर नेपाली यतिबेला प्राङ्गारिक मलको उत्पादनमा लागेका छन्। एकातिर रासायनिक मलको बिगबिगी रोक्न, अर्कोतर्फ फोहोर व्यवस्थापनमा सहयोग पुग्ने भएपछि तीन युवा उत्साहित बनेका छन्। सामुदायिक वनमा फैलिएको वनमारा, बजार क्षेत्रबाट सङ्कलन गरिएको सड्ने फोहोर, पात पतिङ्गर लगायत खेर गएका कच्चा पदार्थ सङ्कलन गरी कम्पोस्ट मल बनाइन्छ। गत वर्ष जेठ महिनाको अन्तिम साता प्राङ्गारिक मल उद्योग स्थापना गरिएको हो। अहिले परीक्षणका रूपमा उद्योग सञ्चालन भइरहेको छ। बढ्दो मागका कारण उनीहरू उत्साहित छन्।
हामीले 15,000को बिक्री गरियो। अब माग चाहिँ हामीलाई लगभग 7-8 लाखको माग छ अहिलेलाई। अब चाहिँ हामी अब अहिले चाहिँ 5 दिनमा एक दिन लागेछ भने हामी यसलाई फुटालेर अलग गुँड बनाएर अब हामी दैनिकी रूपमा चाहिँ लाग्ने देखिएछ। अब किनभने माग अनुसार हामीले पूर्ति गर्न चल्नु पर्यो, त्यो भएर चाहिँ अब हामी दैनिकै रूपमा चाहिँ दैनिक अब महिनावारी तलबकै हिसाबमा चाहिँ दैनिकी रूपमा लाग्ने चाहिँ विचार गरेको छ र मङ्सिरदेखि चाहिँ अब हामीले अर्ग्यानिक तरकारी खेती चाहिँ सञ्चालन गर्ने भनेको छ।
वन जंगलमा रासायनिक मल प्रयोग नभएको माटो, धानको भुस र कोइलाको प्रयोग गरी अस्ट्रेलियामा प्रयोग हुने सासगा प्रविधिको प्रयोग गरिन्छ। उद्योगले एक हप्तामा 2 क्विन्टलसम्म मल उत्पादन गर्ने गरेको छ। बनमाराको मलको माग धेरै रहेको छ। बनमाराको प्रयोग गरिएमा बिरुवामा रोग लाग्दैन। परीक्षणकालमा जिल्लाभित्र 5 क्विन्टल र पोखरामा 5 क्विन्टल मल बिक्री भएको थियो। 1 क्विन्टल मललाई 2500 देखि 3000 सम्ममा बिक्री हुने गरेको छ।
विशेषतः गाउँपालिकाले नै यो मललाई चाहिँ खरिद गरेर किसानहरूलाई 15-20% किसानहरू तर्फबाट लिएर शुल्क लिएर वितरण गर्ने, फलफुल विशेष गरेर चाहिँ फलफुल खेतीमा त्यसलाई चाहिँ वितरण गर्ने योजना बनाएको छ। र उहाँहरूलाई जति अहिले लागिराख्नु भएको छ युवाहरू र उहाँहरूलाई करिब 5 लाख बराबरको चाहिँ मल तयार पार्नुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन दिएको छ। र यसलाई चाहिँ कम्तीमा पनि स्थापित हुनको लागि यो मल स्थापित हुन पहिला प्रयोग गरेर यसको चाहिँ उपलब्धि के हुन्छ त, त्यो उपलब्धि देखिसकेपछि मात्र मलाई लाग्छ यो मल यो उद्योग चाहिँ स्थापित हुन्छ।
गाउँपालिकाभित्र अर्गानिक खेतीमा किसानलाई आकर्षित गराउन गत वर्ष पहिलो चरणमा 40 कृषकलाई तालिम दिइएको थियो। अहिले उद्योगसँग 5 जनाको टोली छ। वनमा खेर गएको बनमाराको प्रयोग र प्राङ्गारिक मलले बाली सप्रने भएकाले किसान पनि उत्साहित छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
अब 24 बिजनेस।
विदेशी लगानीकर्ताले नेपालका विभिन्न उद्योग र परियोजनामा ऋण लगानी गर्दा वाणिज्य बैंक मार्फत लगानी गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले ऋणको सावा, ब्याज असुली तथा डिफल्ट भएका ऋणीहरूको धितो लिलामीसम्मको प्रक्रिया पूरा गर्ने गरी वाणिज्य बैंकहरूलाई एजेन्टका रूपमा काम गर्न निर्देशन दिएको हो। लगानी व्यवस्थापन तथा भुक्तानी सम्बन्धी काम गर्न बैंकलाई विदेशी ऋणको व्यवस्थापक भई एजेन्सी सेवा प्रदान गर्न पाउने व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै एफडीआई घट्दै गएकाले विदेशी लगानीलाई सहज बनाउन बैंकलाई एजेन्सी सेवा सम्बन्धी काम गर्न दिइएको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 54 करोड रुपियाँ लगानी भित्रिएको छ, जुन गत वर्षभन्दा 74% कम हो। स्थिर सरकार बनेपछि वैदेशिक लगानी बढ्ने अपेक्षा गरिएको थियो, तर झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने भएकाले अपेक्षित लगानी आउन सकेको थिएन। बैंकहरूले वैदेशिक लगानीका लागि एजेन्टको रूपमा काम गर्न पाउने भएपछि लगानी बढ्ने विश्वास राष्ट्र बैंकको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
थ्री स्टार क्लबले ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबलाई पराजित गरेको छ। नेपाल फुटबल संघले फुटबल ग्राउन्ड 7 दोबाटोमा भएको खेलमा थ्री स्टारले एपीएफलाई 2-0 पराजित गरेको हो। थ्री स्टारका फरवार्ड रञ्जन विष्टले खेलको 25औं र 66औं मिनटमा गरेको गोलले नै थ्री स्टारले एपीएफमाथि जित निकालेको हो। जितसँगै थ्री स्टार क्लबले लिगको शीर्ष स्थानमा रहेको मनाङ मस्यान्देसँग अङ्क बराबर पनि गरेको छ। थ्री स्टारले 5 खेलबाट 12 अङ्क जोडेको छ भने एक खेल कम खेलेको मनाङ को पनि 12 अङ्क नै रहेको छ। लिग तालिकामा थ्री स्टार दोस्रो स्थानमा रहेको छ। यस्तै आजै भएको अर्को खेलमा विभागीय टिम पुलिसले तेस्रो जित हात पारेको छ। न्युरो टिम एनआरटीलाई 3-0 पराजित गर्दै पुलिसले लिगको तेस्रो स्थान हासिल गरेको हो। पुलिसलाई जित दिलाउन निरकुमार राईले 2 गोल र अभिषेक रिजालले 1 गोल गरेका थिए। जितसँगै पुलिसले 5 खेलबाट 10 अङ्क जोडेको छ। अब रोचक प्रसङ्ग। पानीमा खसेको वस्तु ढुङ्गामा बदलिन्छ भन्दा जो कोही अचम्मित हुन्छन्, तर इङ्ल्यान्डको द प्रिन्टिफाइङ वेल यस्तो अनौठो कुवा हो जहाँ खसेको वस्तु ढुङ्गामा परिणत हुन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
इङ्ल्यान्ड स्थित द पेट्रिफाइङ वेलमा खस्ने कुनै पनि वस्तु जस्तै रुखका पात, काठ वा जीव खसेको केही दिनपछि ढुङ्गामा परिणत हुने गर्छ। देवताले श्राप दिएको ठाउँ भएकाले यस्तो भएको स्थानीयको बुझाइ छ। त्यसैले कोही पनि यहाँ जान चाहँदैनन्। कुवा वरिपरि गए आफू पनि ढुङ्गा बनिने मान्यता छ। केही वर्षदेखि यो ठाउँ पर्यटकीय स्थलको रूपमा विकास भइरहेको र यहाँ पुग्ने प्राय सबैले केही न केही सामान छोड्छन् र केही दिनपछि फर्किँदा आफ्नो सामान ढुङ्गामा परिणत भएको पाउँछन्। यहाँ किन यस्तो भइरहेको छ भन्ने बारेको खोज अनुत्तरित रहे पनि पानीमा अधिक मिनरल्स रहेका कारण कुनै पनि वस्तु ढुङ्गामा परिणत भएको हुन सक्ने वैज्ञानिकको अनुमान छ। सन् 1538मा पहिलो पटक यहाँको रहस्य बाहिरिएको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विवादास्पद एसिया प्यासिफिक सम्मेलन भोलिबाट। आयोजक आयोजनाको ध्येय र सरकारको सहभागितामा प्रश्नै प्रश्न। तथ्य भन्छ धर्म प्रचारण नै उद्देश्य।
एसिया प्यासिफिक सम्मेलनका विशिष्ट पाहुनाको पृष्ठभूमि पनि विवादित। धर्म प्रचारकदेखि निरङ्कुश र अलोकतान्त्रिक शासक अतिथि।
काठमाडौँ तराई द्रुत मार्ग निर्माण अगाडि बढाउने वातावरण बनाइदिन सेनाको संसदीय समितिलाई आग्रह। सेना भन्छ द्रुत मार्गका लागि खोकना नै उपयुक्त।
त्यसले गर्दाखेरि जनताहरूले खोजेको जुन मुआब्जा हो त्यो चाहिँ सरकारले चाहिँ क्षतिपूर्ति चाहिँ गर्नु।
चितवन मेडिकल कलेजले विद्यार्थीसँग सहमति गर्न मानेन। तोकिए भन्दा बढी शुल्क नलिन जिल्ला प्रशासन कार्यालयले काट्यो पत्र।
पठन पाठन लगायतका अन्य कुराहरूमा अवरोध नगर्न।
व्यवस्थित बधशाला नहुँदा बागलुङ खनियाघाटका स्थानीय मारमा सामान्य सफाईमा पनि ध्यान दिँदैन व्यवसायी।
कहिले सफा गरे जस्तो गर्छन्, कहिले अब गर्दैन नि, अब सफा गर्छु भन्छन्। अनि।
र एपीएफलाई पराजित गर्दै 3 स्टार 2-0ले विजयी, पुलिसद्वारा एनआरटी 3-0ले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।